2078 सालमा बाटो यो भएको हो, भाँचेको हो, अहिलेसम्म बनाएको छैन। आज भोलि पर्सि भन्दै भनेको भनेछ।
यो लगाएर हामीहरूको चौथोपल्ट हुँदैछ।
पटक पटक आश्वासन दिने काम हुन्छ, काम चाहिँ हुँदैन।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
हुलाकी राजमार्ग अन्तर्गत मोरङको कटहरी गाउँपालिकाभित्र पर्ने 6 किलोमिटर सडक विस्तारले गति नलिएपछि स्थानीयले बिहिबार ढाट लगाएर सडक अवरोध गरेका छन्। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटहरी र निर्माण सम्झौता गरेको कम्पनी बीच मिलोमते रहेको आशंका गर्दै स्थानीयले बिहिबारदेखि सडक अवरोध गरेका हुन्। योजना कार्यालय इटहरीका प्रमुख युवराज पोखरेलले निर्माण सेवा श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी प्रणालीलाई अन्तिम 7 दिनको म्याद दिएर स्पष्टीकरण सोधिएपछि निर्माण सामग्री झारेको बताउनु भएको थियो। सडक निर्माणमा दबाब दिन भन्दै विभागीय मन्त्रीसम्म स्थानीय सर्वदलीय राजनीतिक संयन्त्रको टोली जाने तयारी गरिरहेका बेला योजना कार्यालयले विश्वस्त बनाए पनि निर्माण कम्पनीले कुनै पनि काम थाल्न संकेत नदेखिएपछि स्थानीय आन्दोलित बनेका हुन्। स्थानीयवासीहरूको अनुसार दैनिकी सयौं सवारी साधन आवाजावत गर्दा धुलोको समस्या समेत व्यापक बनेको स्थानीयहरूको भनाइ छ। सडक धुलामय हुँदा बालबालिकादेखि वृद्धसम्म सास फेर्ने कठिनाई, आँखा र छाला सम्बन्धी रोग र श्वास प्रश्वासका समस्या देखिन थालेका बताउँछन्। साथै धुलोकै कारण दैनिकी प्रभावित भएको छ। व्यवसाय समेत सुचारू गर्न कठिन भएको बताउँछन्। यस बाटो हुँदै दैनिकी सयौं मालवाहक गाडी र हजारौं सर्वसाधारणले बाटो प्रयोग गरेर आवाजावत गर्ने गरेको छ। पटक पटक सरोकारवालाले ध्यान आकर्षण गराउँदा समेत कुनै पनि ठोस किसिमको निर्णय नलिएको स्थानीयवासीले गुनासो गरेका छन्।
कछुवाको तालमा कामहरू भइराख्दा 8 दिनसम्म धरनामा बसेर चाहिँ यो बाटो बनाउने भनेर ठेकेदारको प्रतिबद्धता व्यक्त भएपछि हामीले सहमति गरेको हो। र यो चाहिँ नि पटक पटक आश्वासन दिने काम हुन्छ, काम चाहिँ हुँदैन।
यो लगाएर 3-4 पल्ट हामीहरू बाटो बन्द गरे। त्यसपछि यो कुनै प्रशासनहरूले के कारवाही गरिरहेको छैन, खालि आउँछ, दुईपल्ट आएको थियो, सम्झौता गरेर गयो। यो लगाएर हामीहरूको चौथोपल्ट हुँदैछ।
2078 सालमा बाटो यो भएको हो, भाँचेको हो, अहिलेसम्म बनाएको छैन। आज भोलि पर्सि भन्दै भनेको भनेछ। सिडिओलाई हामी चाहिँ भनेको छु, अस्ति सिंगिया पुलमै कुरा गरेँ, होइन अब हुन्छ भनेर भनौँ, तर छैन, पानी पनि छरेको छैन। 2078 सालमा यो बाटो हो भच्काएको, यो बाटो र त्यो झोडाहाटको बाटो एकैपल्ट भएको हो, ठेक्का लागेको। त्यो बाटो अहिले फिलिली जहाँ जानु पुग्नुहुन्छ, तर यो बाटो जहिले पनि धुला माटो।
ओभर गाह्रो भइरहेछ। घरमा जो छ नि खाना धुलो धुलोले भरिदिन्छ। यो बाटो जो आउँछ जान्छ गाडी नि भयङ्कर धुलो धुलो हुन्छ, नाक थोप्रा मतलब बाँच्न मुस्किल भइरहेछ कि यति ओभर भइरहेछ। आज बनाउँछु भोलि बनाउँछु, अब कहिले किन यस्तो गर्छ थाहै लागेन।
स्थानीयले ठेकेदारलाई कारबाही गरेर द्रुत प्रक्रिया मार्फत सडक निर्माणको नयाँ काम थाल्नुपर्ने माग गरेका छन्। हुलाकी राजमार्ग अन्तर्गत मोरङको 44 किलोमिटर दूरी पर्दछ, जसमध्ये 2076 सालमा 2 वर्षभित्र काम सक्ने भन्दै ठेका लिएको श्रेष्ठ कन्स्ट्रक्सनले 6 किलोमिटरको काम अल्झ्याउँदै आएको छ। यो क्षेत्र कटहरी गाउँपालिकाको हाट खोला स्थित सिंगिया खोलादेखि रामचौकसम्मको भागमा पर्दछ। हुलाकी सडक खण्डको यो प्याकेजसँगै विराटनगर महानगरपालिका र कटहरी गाउँपालिकामा जोड्ने सिंगिया खोलाको पुल पनि जीर्ण बनेको छ। योजना कार्यालयका प्रमुख पोखरेलले पुलको अहिले डिजाइन प्रक्रियाको काम भइरहेको जानकारी दिनुभएको छ। आवर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।